ॐ श्री परमात्मने नमः।
प्रस्तुत छ 2078 साल माघ 5 गते बुधबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। आजको पञ्चाङ्ग अन्तर्गत तिथिमितिको जानकारी, शुभ अशुभ समयको जानकारी, कुन दिशाको यात्रा गर्दा राम्रो हुनेछ यी कुराको जानकारी दिएको छ। त्यसैले पञ्चाङ्ग खण्ड श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहोला। आदरणीय दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनुहोला। आजको तिथिमितिको जानकारी। आज मिति विक्रम सम्वत 2078 साल माघ 5 गते बुधबार, तदनुसार ईस्वी सन् 2022 जनवरी 19 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु, चान्द्रमान अनुसार माघ कृष्ण पक्ष, पोहे लागा द्वितीया तिथि अहोरात्र व्याप्त रहनेछ। अश्लेषा नक्षत्र अहोरात्र व्याप्त रहनेछ। प्रीति योग दिउँसो 4:17 सम्म, त्यसपछि आयुष्मान योग रहनेछ। तैतिलकरण साँझ 6:49 सम्म, त्यसपछि गरकरण पुरा रात्रि रहनेछ। आजको ग्रह गोचर। आज कर्कट राशिमा चन्द्रमा, मकर राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा राक्षस योग रहेको छ। चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो, वार्सुल उत्तर, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कर्कट राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान र जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:57 हुनेछ। सूर्यास्त साँझ 5:32 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। आज कालराहु मध्याह्न 12:15 देखि दिउँसो 1:35 सम्म नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 8:16 देखि बिहान 9:35 सम्म रहनेछ। गुलिकाल पूर्वाह्न 10:55 देखि मध्याह्न 12:15 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तातो दुध वा दुधको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बार बेला बिहान 6:56 देखि बिहान 8:16 सम्म रहनेछ। चरबार बेला दिउँसो 2:54 देखि दिउँसो 4:14 सम्म रहनेछ। लाभ बार बेला दिउँसो 4:14 देखि अपराह्न 5:34 सम्म रहनेछ। शुभबार बेला बिहान 7:14 देखि बिहान 8:54 सम्म रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिनु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आजको दिन काम कार्यमा प्रतिफलका लागि थोरै धैर्यताका साथ बढ्नुपर्ने समय रहेको छ। तपाईको आफ्नो प्रयासले रोकिएका काम कार्यहरूलाई दोहोर्याएर गर्दा सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईले थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नुपर्ने दिन पनि हो। आज सामाजिक तथा धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने समय रहेको छ। आज थोरै बेसुरे व्यवहारले व्यवहारमा समस्या निम्तिन्छ कि भन्ने कुरा हो। त्यो कुरामा आफै सजग रहेर बढ्ने कोसिस गर्नुहोला। कर्मचारी वर्गहरूका लागि सहयोग गर्छु भनेर धोका दिनेहरूबाट थोरै सजग भएर बढ्नुपर्ने समय रहेको छ।
काम त गर्न सक्ने दिन हो, तर हडबडीले पनि काम बिग्रिन सक्छ। त्यस्ता कुराहरूमा आफैले सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। आज तपाईको काम कार्यको वातावरणमा आफू सानो भएर प्रस्तुत हुनु राम्रो हुनेछ। आफूभन्दा अग्रज व्यक्तित्वबाट परामर्श लिएर तपाईले अगाडि बढ्दाखेरि काम कार्यको पक्ष राम्रो बन्न सक्ने, अपुरा योजनाहरूलाई पुरा गर्दै बढ्न सक्ने समय पनि बन्नेछ। र आज त्यस्तो खराब नै दिन हुन्छ भन्ने चाहिँ होइन। तपाईको लगनशीलतामा काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन रहेको छ। आज व्यवसायी वर्गहरूका लागि पहिलेको प्रतिफलले घर व्यवहारहरू चलाउनका लागि सहज बन्न सक्ने समय रहेको छ। नयाँ उपलब्धि सामान्य रहन सक्ने समय हो। आज सोचे प्लान गरे अनुसार सबै कुरामा सफलता मिल्छ भन्ने चाहिँ दिन होइन। यो कुराले मनमा थोरै खिन्नता बढ्न सक्ने समय रहेको छ र आज साथीभाइसँग अनुकूल व्यवहार बनाइराख्नु आवश्यक देखिन्छ। कारोबारमा विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन् कि त्यो कुरामा सजग रहेर बढ्नुपर्ने समय हो। परिवार, घर, गृहस्थ जीवनका कुरामा सामान्य बोझ तनावहरू भने रहन सक्ने समय रहेको छ। पारिवारिक समस्याहरूलाई समाधान गर्दै बढ्नुपर्ने समय रहेको छ। आज सामान्य मानसिक तनाव बढ्न सक्ने, मन विचलित रहन सक्ने समय रहेको छ। मनलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय हो भने तपाईको प्रेम र वैवाहिक सम्बन्धमा साथ सहयोगले कठिनाइहरूमा केही सहजपनको अनुभूति गर्न सक्ने समय रहेको हुँदाखेरि आफ्नो भावना समस्याहरू सेयर गरेर बढ्नु आवश्यक देखिन्छ। विद्यार्थी वर्गहरूका लागि आज मेहनत अनुसार प्रतिफल मिल्न सक्ने समय हो। स्वास्थ्यमा सामान्य तनावहरू रहन सक्छन्, त्यसैले सकारात्मक सोचका साथ बढ्नु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि। ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईँ रोजगारी, नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ, व्यावसायिक कार्यमा हुनुहुन्छ भने दिन महत्त्वपूर्ण बन्नेछ। आज आँटेका काममा सफलता मिल्न सक्ने समय हो भने नोकरी काम कार्यको क्षेत्रमा लाग्नेहरूका लागि विशेष फाइदा हुन सक्ने समय रहेको छ। केही मौद्रिक लाभ मिल्न सक्ने दिन समेत बन्नेछ। आज तपाईको मेहनतले दैनिकी जीवनमा केही परिवर्तन ल्याउन सक्ने समय हो। कर्मचारी वर्गहरूका लागि पहिले गरेका अपुरा अधुरा योजनाहरूलाई पुरा गर्दै बढ्न सक्ने समय पनि रहेको छ। तपाईको आफ्नो काम कार्यको क्षेत्रमा समस्याहरूमा सहकर्मीहरूबाट पनि साथ सहयोग लिएर वातावरण अनुकूल बनाएर बढ्न सक्ने समय रहेको छ र गरेका कर्मको छोटो समयमै उचित प्रतिफल प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज कामको प्रतिफल मिल्न सक्ने दिन रहेको हुँदाखेरि आफैमा आत्मबल बढ्न सक्ने समय हो। नयाँ जोस जागरका साथ बढ्न सक्ने समय रहेको छ। आफूभित्र रहेको शक्ति साहसको सही सदुपयोग गरेर बढ्न सक्ने दिन रहेको छ। नयाँ अवसरहरूबाट लाभ प्राप्त गर्न सक्ने दिन हो भने साथीभाइसँगको कुराकानीले मनमा प्रसन्नता छाउन सक्ने समय रहेको छ। आज पुरुषार्थीपनद्वारा प्रतिस्पर्धाको क्षेत्रमा प्रतिस्पर्धीहरूलाई पछि पारेर आफू अग्रसर हुन सक्ने समय हो भने आज व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्दा लाभ उठाउन सक्ने समय रहेको छ। आर्थिक आयको नयाँ स्रोतहरू फेला पर्न सक्ने समय हो भने काम र व्यावसायिक यात्राले आज नयाँ ठाउँहरू देख्न, महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढाउन सक्ने समय पनि बन्नेछ। त्यसैले तपाईको कार्यक्षेत्र, व्यावसायिक पक्षहरू आज सकारात्मक बन्दै जान सक्ने समय हो। आफ्नो योजनामा अडिग रहेर योजनाहरूलाई पुरा गर्नतिर तपाईँ आफू पनि लगनशील भएर बढ्नुहुन्छ भने आज सकारात्मक परिणाम मिल्न सक्ने समय रहेको छ। आज परिवारबीच सरसल्लाह प्राप्त गर्न सक्ने समय छ। अनपेक्षित साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। यसको लाभ लिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज दाजुभाइ बीच र दिदीबहिनी बीच केही सम्बन्धलाई सुदृढ बनाउनका लागि पहल हुन सक्ने समय पनि रहेको छ। आज इष्टमित्र छर छिमेकमा पनि सहयोगी भावना बढ्न सक्ने समय हो। तपाईको प्रेम र वैवाहिक सम्बन्धको साथ सहयोगले दिनचर्या रमाइलो बनाउन सकिन्छ। अध्ययनमा लगाव बढ्न सक्ने समय रहेको छ। आज बौद्धिक विकासका कार्यहरूमा तपाईँ संलग्न हुने अवसर जुट्न सक्ने समय हो। स्वास्थ्यमा जोस चाँका रहनेछ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज साथीभाइ र शुभचिन्तकहरूले दिएको सरसल्लाह सुझाव तपाईका लागि केही राम्रो बन्न सक्ने समय हो। आज सामुदायिक काम कार्यको क्षेत्रमा तपाई अगाडि बढ्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा पूरा गर्नका लागि धेरै मुडे बलभन्दा पनि तपाईले आफूभित्र रहेको बुद्धिको प्रयोग गर्दा कार्यमा सफलता मिल्न सक्ने समय हो। आज अरूलाई बसमा राख्न सक्ने दिन पनि रहेको छ। आज विशेष तपाईका रोकिएका काम कार्यहरूलाई पनि बढाउन सक्ने समय हो। काम गर्दै जाँदाखेरि केही खर्चिला कामहरू पनि हुन सक्छन्, त्यो कुरामा तपाई थोरै सजग रहनुपर्नेछ। आज तपाईको विवादित कार्यमा कतै फस्न सकिन्छ कि त्यो कुरामा विशेष ध्यान दिनुपर्नेछ। काम कार्यलाई सहज बनाउनका लागि आफ्नो कार्यहरूलाई सीमित बनाएर सीमित योजनाहरूलाई पूरा गर्नतिर लाग्नुहुन्छ भने तपाईका लागि दिन राम्रो बन्नेछ। आज कामको मूल्य अनुसार योजनामा लागि परेर अगाडि बढ्दाखेरि राम्रो हुनेछ। अनावश्यक काम कार्यको क्षेत्रमा समय नखर्चुने जाति हुनेछ। आज मेहनतको प्रतिफलसम्म मिल्न सक्ने समय हो। सोच विचार नगरिकन नयाँ क्षेत्रमा अगाडि बढ्नुहुन्छ भने त्यति लाभदायी दिन भने नबन्न सक्छ, त्यो कुरामा ध्यान दिनुपर्नेछ। आज तपाईभित्र रहेको थोरै रिस आवेगहरूलाई तपाईँले कन्ट्रोल गरेर बढ्नुपर्नेछ। रिस आवेग तपाईँको काम कार्यको क्षेत्रमा हाबी हुन सक्ने समय पनि हो, त्यो कुरामा विचार गर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि तपाईँको व्यावसायिक पक्षमा आर्थिक आय इन्कम हुन सक्ने दिन रहेको छ, तर खर्चबाट जोगिएर बढ्नुपर्ने समय रहेको छ। आज आफ्नो लक्ष्यतिर उन्मुख हुनुपर्ने दिन हो भने सामान्य दैनिकी खरिद बिक्री गर्नका लागि दिन उपयुक्त बन्नेछ। आज अनावश्यक खर्च हुने डरले मनलाई त्रसित गराउन सक्ने समय हो। आज घर सम्बन्धी काम कार्यको क्षेत्रमा केही उथलपुथलको स्थिति बनिदिन सक्ने समय रहेको छ। व्यावहारिक कुराहरूलाई मिलाएर बढ्नुपर्ने समय हो भने पारिवारिक कुल कुटुम्बसँगको सम्बन्धको पक्षमा आज क्रमशः सुधारोन्मुख समय बन्नेछ। आज प्रेम र वैवाहिक जीवनका कुरामा नजर नजरबीच भावनात्मक कुराकानी हुन सक्ने समय रहेको छ। समस्याहरू सेयर गरेर बढ्दा साथ प्राप्त गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूको लागि अध्ययनमा आज लगनशीलतापन बढ्न सक्ने समय रहेको छ। आज केही रमाइलो यात्राहरू पनि हुन सक्ने समय हो। स्वास्थ्य पक्ष पनि तपाईको सामान्य रहन सक्ने दिन रहेको छ। समग्रमा तपाईका लागि दिन मध्यम फलदायी देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज परिवारबीच केही जमघट हुन सक्ने, आज केही रमाइलो हुन सक्ने दिन रहेको छ र आफ्नो काम कार्यको क्षेत्रमा आफ्नो लक्ष्य योजना अनुसार काम कार्यहरूलाई समयमै सम्पादन गर्न सक्ने दिन बन्नेछ। आज कर्मचारी वर्गहरूका लागि पहिले गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्ने हुँदाखेरि जीवनमा अगाडि बढ्नका लागि थप हौसला मिल्न सक्ने समय हो। आफ्नो काम कार्यको क्षेत्रमा आफूभन्दा ठूला व्यक्तिको साथ सहयोग र सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आफैमा उत्साहितपन बढ्न सक्ने समय हो भने काममा विशेष अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यलाई योजना अनुरूप अगाडि बढाउन सकिने दिन रहेको छ। आज अरूले काममा साथ दिँदै गर्दाखेरि उनीहरूको व्यवस्था गर्नु तपाईका लागि केही घाटा पनि बन्दिन सक्छ। त्यसैले गर्दाखेरि साथ सहयोग सरसल्लाह सुझावलाई तपाईँले सुनेर बढ्नु राम्रो हुनेछ भने आज कार्य वातावरण अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज व्यावसायिक फाइदा लिन सक्ने, धन आर्जन गर्न सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि सट्टापट्टाको कारोबार गर्नका लागि दिन राम्रो रहेको छ। आज आय इन्कम पनि बढ्न सक्ने समय हो। सेयर बजारको क्षेत्रबाट पनि केही लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज राम्रो क्षेत्रमा लगानी गर्नुहुन्छ भने लगानी गर्नका लागि पनि दिन राम्रो रहेको छ। मूल्य बढ्ने वस्तुहरूमा लगानी गर्नु राम्रो हुनेछ। लगानी गर्दा पछिसम्म फाइदा मिल्न सक्ने समय रहेको छ भने आज तपाईको आफन्त परिवारबीच नजिकपन बढ्न सक्ने, केही रमाइलो क्षेत्रमा सहभागी हुन सक्ने समय रहेको छ।
प्रेम र वैवाहिक सम्बन्धको कुरामा आज केही आनन्दको अनुभव गर्न सक्ने समय पनि हो भने विद्यार्थी वर्गहरूका लागि अध्ययनलाई प्रगतिमूलक पथमा अगाडि बढाउन सकिने समय रहेको छ। आज अध्ययनप्रतिको लगावले बौद्धिक क्षेत्रलाई फराकिलो बनाउँदै जान सक्ने समय रहेको छ। केही अतिरिक्त क्रियाकलाप, खेलकुद, रचनात्मक कार्यहरूमा सहभागी हुन सक्ने अवसर प्राप्त गर्न सक्ने समय हो भने आज छोटो दूरीको केही लाभदायक यात्राहरू पनि तपाईबाट हुन सक्ने समय रहेको छ। स्वास्थ्य पक्ष तपाईको सामान्य रहन सक्ने दिन हो। समग्रमा तपाईका लागि दिन लाभदायी देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईको काम कार्यको क्षेत्रमा तपाईको भाग्यले त्यति साथ नदिन सक्ने समय हो। कर्म अनुसार थोरै मात्रामा प्रतिफल मिल्न सक्ने समय रहेको छ। आज कर्मचारी कामदार वर्गहरूका लागि गर्दै गरेको काम कार्यको क्षेत्रमा मध्यम सफलता मिल्न सक्ने भए पनि धेरै महत्त्वाकांक्षी योजनाहरू नबनाउनु जाति हुनेछ। आज काम कार्यको क्षेत्रमा अन्य व्यक्तिबाट केही हस्तक्षेप हुन सक्ने समय हो। यो कुरामा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज अवसरहरूमा समयमा निर्णय नलिँदाखेरि अवसरमा पछि पर्न सक्ने दिन पनि रहेको छ। आर्थिक तनाव बढ्न सक्ने, जोस जाँगरमा कमी, काम कार्यको क्षेत्रमा बाधा अर्चनहरू आइपर्न सक्ने समय रहेको छ। आज आकस्मिक खर्च बढ्दिन सक्ने समय हो। खर्चका कुरामा पनि तपाईँले विशेष कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। काम कार्यका दृष्टिले तपाईँका लागि दिन त्यति राम्रो देखिँदैन। व्यवसायी वर्गहरूका लागि आज अपरिचित व्यक्तिलाई आफ्नो गोप्य रहस्यहरू नखोल्नु नै जाति हुनेछ, किनभने सहयोग गर्छु भनेर आशा देखाउनेहरूसँग हात मिलाउन अगाडि धेरै सोच विचार गर्नुपर्ने दिन रहेको छ। गलत सङ्गत बढ्न सक्ने समय हो। कारोबारमा सानो गल्तीले दुःख दिन सक्ने समय पनि रहेको छ। गल्ती हुन सक्छन् कि त्यो कुरामा तपाईँले विचार पुर्याउनु पर्नेछ भने आज अनावश्यक झैझगडा मुद्दा मामिलाहरूमा फस्न सकिन्छ। यी कुराहरूलाई विशेष टाढा रहेर बस्ने कोसिस गर्नुहोला। आज तपाईँको आर्थिक अत्यधिक खर्चबाट बढी जोगिएर बढ्नुपर्ने समय रहेको छ। आज काम कार्य व्यावसायिक पक्षका दृष्टिले तपाईँका लागि दिन त्यति राम्रो छैन। दिन खल्लो बन्दिन सक्छ। मनमा निराशापन छाउन सक्ने र जोस जागरमा कमीपनको अनुभव गर्न सक्ने समय रहेको छ। आज पारिवारिक जीवनमा केही झमेलाहरू आइपर्न सक्छन्। पारिवारिक असमझदारीपन बढ्न सक्छ। साथ सहयोगमा पनि कमीपनको महसुस गर्न सक्ने समय हो। समस्याहरूलाई समाधान गर्ने कोसिस गर्नुहोला। प्रेम जीवनमा एकअर्कालाई राम्ररी बुझ्नका लागि प्रेमीसँग केही समय बिताउनु आवश्यक पनि देखिन्छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षमा पनि मन नजान सक्ने समय हो। अध्ययनमा निरन्तरताका लागि आफू लगनशील भएर बढ्नु आवश्यक देखिन्छ। स्वास्थ्यमा सवारी साधनहरू चलाउँदै हुनुहुन्छ भने चोटपटकका कुरामा थोरै सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। दिन मध्यम छ, त्यसैले तपाईँले सतर्क भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको आफ्नो काम कार्यको क्षेत्रमा, आफ्नो योजनामा, आर्थिक र व्यावसायिक पक्षहरूमा भाग्य र कर्म दुवैले साथ दिन सक्ने समय रहेको छ। परिस्थितिले साथ दिन सक्ने समय हो। आज दिगो फाइदा हुने क्षेत्रमा जग बसाउने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। चन्द्रगोचरले विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेछ। चौतर्फी लाभ मिल्न सक्ने समय हो। आर्थिक आम्दानीको स्रोतहरू बढ्न सक्ने, आय आम्दानी राम्रो गर्दै बढ्न सक्ने समय रहेको छ। आज तपाईँका अपुरा अधुरा रोकिएका काम कार्यहरूलाई पनि पुरा गर्न सक्ने समय हो, तर ती काम कार्यप्रति आफूले पनि ध्यानाकर्षण बढाउनु राम्रो हुनेछ। आज साथीभाइबाट पनि साथ सहयोग मिल्न सक्ने समय रहेको छ। यो कुराले काम कार्यमा प्रेरित हुने मौका जुट्नेछ। आज कृषि पशुपालनको क्षेत्रबाट पनि केही फाइदा लिन सक्ने समय रहेको छ। यी क्षेत्रहरूबाट पनि आय आर्जन बढ्न सक्ने समय हो भने धेरै समयदेखिको रोकिएको धन केही वस्तुहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आज चल अचल सम्पत्ति आदिको कारोबारबाट पनि तपाईँलाई केही लाभ मिल्न सक्ने समय रहेको छ। राम्रो व्यक्तिको साथ सहयोग र नजिकपनले गर्दाखेरि आफ्नो कमी कमजोरीप्रति सतर्क रहने र कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यमा अग्रसर हुन सक्ने समय रहेको छ। धर्म कर्म समाज तर्फ तपाई सक्रिय भएर बढ्न सक्ने समय रहेको छ। आज शेयर बजारको क्षेत्र मध्यम फलदायी बन्न सक्ने दिन रहेको छ। आज ऋण लेनदेनको वातावरणमा केही सहजपनको अनुभूति गर्न सक्ने समय पनि देखिन्छ। व्यापार व्यवसायको क्षेत्रबाट तपाईले लगानी गरेको क्षेत्रबाट फाइदा उठाउँदै बढ्न सक्ने समय हो। आर्थिक इन्कमका साथै सामान्य खर्चको बाटो तयार हुँदै गरेको अवस्था पनि रहेको छ। आज परिवारमा घरका ठूला मान्छेले दिएको सरसल्लाह सुझाव केही राम्रो बन्न सक्ने समय रहेको छ। पारिवारिक साथ सहयोग जुट्न सक्ने समय हो। प्रेम जीवनमा एकअर्कामा आत्मीयतापन बढ्न सक्ने समय देखिन्छ। खुसी लिन र दिन सक्ने समय हो भने अध्ययन पक्षलाई अझ राम्रो बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। आज गुरुजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय देखिन्छ। साथीभाइहरूबाट पनि साथ सहयोग लिन सक्ने समय हो। स्वास्थ्य पक्ष तपाईको सबल रहन सक्ने देखिन्छ। समग्रमा तपाईका लागि आजको दिन राम्रो हो। गृहिणी वर्गहरूका लागि व्यवहारिक पक्षहरूमा पनि केही सहजपनको अनुभूति गर्न सक्ने, नयाँ सोच शैलीका साथ बढ्न सक्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी, ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईको मेहनत र लगनशीलताले नाम दाम प्रतिष्ठा कमाउन सक्ने बेला रहेको छ। आज मेहनतले लक्ष्य सम्पादन हुन सक्ने समय रहेको छ भने छोटो समयमा तपाई आफैबाट पुरुषार्थी कामहरू बन्न सक्ने, गरेको काम कार्यको प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ। आज समाजमा लोकप्रियतापन बढ्न सक्ने समय हो भने काम कार्यको क्षेत्रमा सफलता हासिल गर्न सक्ने दिन रहेको छ। कर्मचारी कामदार वर्गहरूका लागि तपाई आफैबाट प्रशंसायोग्य उदाहरणीय कामहरू बन्न सक्ने समय रहेको छ। काम कार्यको सिलसिलामा प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। आज नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पदीय जिम्मेवारीहरूलाई वहन गर्नुपर्ने बेला रहेको छ। आज प्रयत्न गर्दा अवसरहरूलाई सजिलै हात पार्न सक्ने समय पनि हो। आज दिगो क्षेत्रमा जग बसाउने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। दिगो कामको थालनी हुन सक्ने समय पनि हो। लोक कल्याणको हितमा तपाईबाट राम्रा कामहरू सम्पादन हुन सक्ने समय रहेको छ। काम कार्यको वातावरणमा केही सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आफ्नो योजनाहरूमा अडिग रहेर बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि आज दिन सुनौलो बन्न सक्छ। कारोबार बढ्न सक्ने समय हो। ती कारोबारहरूलाई सहज तरिकाले सम्पन्न गर्न सक्ने समय रहेको छ। दैनिकी आय इन्कम बढ्न सक्ने समय हो। राम्रो क्षेत्रमा लगानी गर्नुहुन्छ भने दिगो फाइदा हुन सक्ने समय रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा मनज्ञ फाइदा उठाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईको कार्य योजना, व्यावसायिक पक्ष, आर्थिक कुराहरूमा परिवारबाट पनि आज साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। राजनीति क्षेत्रमा हुनुहुन्छ भने उच्च मूल्याङ्कन हुन सक्ने समय रहेको छ। जिम्मेवारीहरूलाई वहन गर्दै बढ्न सक्ने समय हो। आज प्रेम र वैवाहिक सम्बन्धका कुरामा निकटपन बढ्न सक्ने समय रहेको छ। आज प्रेम सम्बन्धलाई राम्रो बनाउनका लागि थोरै समय छुट्याएर बढ्नुहुन्छ भने अझ राम्रो बन्नेछ। विद्यार्थी वर्गहरूका लागि आज अध्ययनमा जोस जाँगर लगाव बढ्न सक्ने समय रहेको छ। आफ्नो योजना अनुसार तपाईँ अगाडि बढ्न सक्ने समय हो भने स्वास्थ्य पक्ष पनि अनुकूल महसुस गर्न सक्ने समय देखिन्छ। समग्रमा तपाईँका लागि आज चन्द्रगोचरको प्रभावले दिन फलदायी बन्न सक्ने देखिन्छ। आफूले लगनशील भएर मेहनत गर्दै बढ्ने कोसिस गर्नु अझ राम्रो बन्नेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दाखेरि आज केही राम्रा अवसरहरूको खोजी गर्दै बढ्न सक्ने समय रहेको छ। निकट भविष्यलाई के कसरी राम्रो बनाउन सकिन्छ त्यो योजनामा तपाईँ लागि पर्न सक्ने समय हो। आज कर्मचारी वर्गहरूका लागि आँटेका केही कामहरू पुरा हुन सक्छन्। सबै कार्यहरू पुरा हुन्छन् भन्ने चाहिँ होइन। आज काम कार्यको क्षेत्रमा अब्जस नै खेप्नुपर्छ भन्ने अवस्था पनि नआउन सक्छ। दिन मध्यम छ। आज बुद्धिको विकास हुन सक्ने समय रहेको छ। नयाँ नयाँ ज्ञान सिक्ने अवसर प्राप्त गर्न सक्ने समय हो। आज कुरा काट्नेले काट्दै गर्छन्, उनीहरूको पछि नलाग्नुहोला। उनीहरूलाई व्यवस्था गरेर आफ्नो योजनामा अडिग रहेर व्यक्तिगत र प्रोफेसनल लाइफलाई राम्रो बनाउनतिर लागि पर्नु राम्रो हुनेछ। आज सेवामूलक कामले मनलाई खुसी बनाउन सक्ने समय रहेको छ। समय अनुसार समय सापेक्षी भएर काम कार्य गर्ने शैलीलाई पनि बदल्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ।
अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ, बौद्धिक प्राज्ञिक क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट तपाईलाई केही लाभ मिल्न सक्ने समय रहेको छ। आज तपाईको कार्य वातावरणलाई सकेसम्म राम्रो बनाउने कोसिस गर्दै बढ्नु राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि दैनिकीले घर गृहस्थ जीवन चल्न सक्ने समय हो। ठूलो प्रतिफलका लागि अझ राम्रो योजनाका साथ बढ्नुपर्ने समय रहेको छ। मनको निराशापनलाई छोडेर आज अग्रसर हुनुभएमा आजको मेहनतले भोलिको दिनहरू अझ राम्रो बन्नेछ। तपाईका कुनै पनि काम कार्य, व्यावसायिक आर्थिक योजनाहरू छन् भने ती योजनाहरूलाई चाहिँ गोप्य राखेर बढ्नु जाति हुनेछ। आज आफ्ना सहयोगीहरूबाट, विश्वासयोग्य मित्रवर्गहरूबाट तपाईले साथ सहयोग लिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। तपाईको काम कार्यको क्षेत्रमा आज योजनामा पारिवारिक साथ सहयोग भने जुट्न सक्ने समय रहेको छ। गृहिणी वर्गहरूका लागि व्यवहारिक पक्षहरूमा पनि केही सुधार आउन सक्ने समय रहेको छ। केही खुसी प्राप्त गर्न सक्ने समय हो भने परिवारका भावनाहरूलाई बुझेर उनीहरूको सरसल्लाह सुझावलाई शिरोधार्य गरेर बढ्नु तपाईका लागि राम्रो बन्नेछ। आज तपाईको प्रेमीको साथ सहयोग, वैवाहिक सम्बन्धको साथ सहयोगले गर्दाखेरि थकान तनावहरू कम हुन सक्ने समय हो। आफ्नो समस्याहरू सेयर गरेर बढ्नु राम्रो हुनेछ भने आज विद्यार्थी वर्गहरूका लागि केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने समय हो। अवसरको पछि लाग्न सकिन्छ। स्वास्थ्य पक्ष तपाईको सकारात्मक बन्दै जान सक्ने समय हो भने समग्रमा तपाईका लागि दिन लाभदायी बन्दै जान सक्ने देखिन्छ। त्यसैले आत्तिहाल्नुपर्ने अवस्था छैन। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज अवसरको खोजीमा केही दौडधुप हुन सक्ने समय रहेको छ। आज चुनौतीपूर्ण जिम्मेवारीहरूलाई वहन गर्नुपर्ने अवस्था आउन सक्ने दिन रहेको छ। आज कर्मचारी कामदार वर्गहरूका लागि दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पनि चिताए अनुसारका काम कार्यहरूलाई पूरा गर्न केही गाह्रो परिस्थिति बनिदिन सक्ने समय हो। काम कार्यको क्षेत्रमा बाधा, समस्या, अल्झन, चुनौतीहरू रहन सक्ने समय रहेको छ। आज यही कुराले गर्दाखेरि केही मानसिक चिन्ता बढ्न सक्ने समय हो। आज शरीरमा चिडचिडापन बढ्न सक्छ, शारीरिक आलसीपन बढ्न सक्ने समय रहेको छ। सहकर्मीहरू र सहयोगीहरूबाट पनि अपेक्षा गरे अनुसार साथ सहयोगमा कमीपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आज सफलता प्राप्त गर्नका लागि व्यक्तिगत कार्यहरूसँग जुधेर समस्याहरूसँग डटेर सामना गर्दै बढ्नुपर्ने समय रहेको छ। आज तपाईको कमी कमजोरीहरूले नै गर्दाखेरि सहयोगीबाट साथ सहयोगमा कमीपनको महसुस हुन सक्ने समय हो। कमी कमजोरीहरू औल्याउनेहरू सक्रिय रहनेछन्। साथ दिने भन्दा कमी कमजोरी औल्याउनेहरू बढी हुन सक्ने समय हो भने आज आफ्नो काम कार्यहरूलाई पूरा गर्नका लागि दोहोर्याएर गरेको कामबाट सफलता मिल्नेछ। आज व्यवसायी वर्गहरूका लागि अरूको लहैलहीमा लागेर जथाभावी लगानी भने नगर्नुहोला, राम्रो हुँदैन। त्यो कुरामा विचार पुर्याउनुहोस्। दैनिकी आय इन्कम पक्षबाट तपाईँको दैनिकी व्यवहार चल्नका लागि केही हम्मे हम्मे पर्न सक्ने कठिनाइहरू आइपर्न सक्ने समय रहेको छ। आर्थिक अनावश्यक खर्चिनुपर्ने अवस्थाहरू सृजना हुन सक्छन्। ऋण लेनदेनको कारोबारमा आज विशेष ध्यान दिनुपर्नेछ। ठूलो कारोबार छ भने स्थगित गरेर बढ्नु नै जाति हुनेछ। यी कुराहरूमा तपाईँले थोरै सावधानीका साथ बढ्ने कोसिस गर्नुहोला। दिनलाई राम्रो बनाउने कोसिस गर्नुहोला। पारिवारिक जीवनमा एकअर्कामा अबुझपनको समस्या, कार्य वातावरणहरू, पारिवारिक वातावरण त्यति राम्रो नबन्न सक्ने समय रहेको छ। त्यसैले वातावरणलाई तपाईँले आफ्नो अनुकूल बनाउनका लागि जुधेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। प्रेम जीवनमा एकअर्कामा सामान्य मनमुटावका भावनाहरू आइपर्न सक्छन्। यही कुराले मनलाई कमजोर गराउन सक्छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा पर्याप्त समय खर्चिएर बढ्न केही गाह्रो हुन सक्ने समय हो। परीक्षा प्रतियोगितामा सफलताका लागि हतार नगर्नु नै जाति हुनेछ। त्यसैले धैर्यताका साथ बढ्ने कोसिस गर्नुहोला। आज शारीरिक अस्वस्थता र केही कमी कमजोरीको अनुभूति हुन सक्ने समय हो। यात्रा गर्दै हुनुहुन्छ भने लापरवाहीले धनमाल हराउन सक्छ। स्वास्थ्यमा सजग रहनुहोस्। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो काम कार्यको क्षेत्रमा केही आराम महसुस गर्न सक्ने समय बन्नेछ। आज दिन केही फुर्सदिलो बन्न सक्ने समय हो भने आज काम कार्यको क्षेत्रमा आशा गरेझैँ केही परिणामहरू प्राप्त गर्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि प्रगतिमूलक काम कार्यको पथमा तपाईँ अग्रसर हुन सक्ने समय हो। छोटो समयमा उपलब्धिमूलक कार्यहरू प्राप्त हुन सक्ने समय रहेको छ। तपाईको काम कार्यको क्षेत्रमा भएका सामान्य झमेला समस्याहरू क्रमशः हटेर जान सक्ने समय रहेको छ। आफ्नो काम कार्यहरूलाई सम्पादन गर्न सक्ने समय रहेको छ। केही प्रशंसा प्राप्त गर्न सक्ने र कहीँ कतैबाट केही आकर्षक उपहारहरू प्राप्त गर्न सक्ने समय बन्नेछ। आज आफ्नो कामदेखि बाहिर अतिरिक्त गतिविधिहरूमा आफूलाई सामेल गरेर अगाडि बढ्न सक्ने समय पनि रहेको छ। तपाईका सहकर्मी बन्धु बान्धवहरूबाट पनि विशेष साथ सहयोग सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आज काम कार्यको पक्षमा भएका बाधा समस्याहरूलाई पन्छाएर तपाई अग्रसर हुन सक्ने समय हो। सामान्य आफैमा हेलचेक्राइपनमा चाहिँ थोरै कमी ल्याउने कोसिस गर्नु राम्रो हुनेछ। आज भौतिक सुख सुविधाका कुराहरूमा तपाई आफैमा चासो बढ्न सक्ने समय रहेको छ भने आज व्यक्तित्वलाई आज सुन्दर राख्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि आज व्यावसायिक कारोबारहरू सहज रूपमा सम्पन्न गर्न सक्ने समय रहेको छ। तपाईको दैनिकी आय इन्कम बढ्न सक्ने समय हो। मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक नै बन्नेछ। व्यावसायिक पक्षमा पनि आज आफ्नो योजना अनुसार अगाडि बढ्न सक्ने, विकासका लागि नयाँ योजनाका साथ बढ्न सक्ने समय पनि रहेको छ। त्यसैले तपाईको कार्य व्यावसायिक पक्ष आज सकारात्मक बन्दै जान सक्ने समय हो भने आज पारिवारिक जीवनमा आफन्तजनमा केही जमघट हुन सक्ने समय रहेको छ। रमाइलोमा केही समय बिताउन सकिन्छ। प्रेम सम्बन्धमा आफ्नो प्रेमीको महत्त्व बुझ्न सक्ने दिन हो भने रमाइलो घुमफिर हुन सक्ने समय पनि रहेको छ। आज प्रेम सम्बन्धको पक्षलाई सुधार गरेर बढ्न सक्ने समय हो। रमाइलो गर्ने क्रममा सामान्य खर्चका कुराहरूमा तपाईले विशेष विचार पुर्याउनु पर्ने दिन पनि रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि तपाईको पढाइ पक्ष सकारात्मक नै देखिन्छ। पढाइ अतिरिक्त कला मनोरञ्जनको क्षेत्रमा मन जान सक्ने समय हो भने स्वास्थ्य पक्ष पनि तपाईको सबल बन्दै जान सक्ने समय रहेको छ। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दाखेरि आज रोजगारीका लागि केही अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा योजनाबद्ध रूपमा बढ्न सक्ने समय हो। कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा प्रतिस्पर्धीहरूलाई पछि पार्दै सफलता हासिल गर्न सक्ने समय रहेको छ। कर्मचारी कामदार वर्गहरूका लागि साहसीमूलक काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने समय हो। आज तपाईको काम कार्यलाई लिएर थप योजनाहरू बन्न सक्ने समय रहेको छ। मेहनतले गर्दा उपलब्धिको स्रोतहरू फेला पर्न सक्ने समय पनि हो। दिगो कामको अवसरहरू जुट्न सक्ने समय रहेको छ। आज ईर्ष्या गर्नेहरूलाई जितेर आफ्नो गन्तव्य लक्ष्यतिर तपाई उन्मुख हुन सक्ने समय देखिन्छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईको काम कार्यको क्षेत्रमा अग्रसर रहन सक्ने समय हो। सामाजिक काम कार्यहरू राम्रो बन्दाखेरि आज मान प्रतिष्ठा बढ्न सक्ने समय रहेको छ। नयाँ सम्पर्कहरू बढाउन सक्ने समय हो भने आज काम कार्यको पक्ष तपाईको सकारात्मक नै देखिन्छ। आफ्नो योजनाहरूमा आफू पनि लगनशील भएर बढ्ने कोसिस गर्नुहोला र सबै साथीभाइहरूबाट पनि साथ सहयोग लिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। समस्याहरू छन् भने सेयर गरेर बढ्नुहोस्। आज समाधान हुन सक्ने समय पनि हो। व्यवसायी वर्गहरूका लागि लगानीले उचित प्रतिफल दिलाउन सक्ने समय रहेको छ। आज आर्थिक आयको नयाँ स्रोतहरू फेला पर्न सक्ने समय हो। आर्थिक पक्षमा सुदृढता पन्छाउन सक्ने समय रहेको छ। व्यापारमा आर्थिक लाभ मिल्ने योजनामा तपाई अग्रसर रहन सक्ने दिन पनि रहेको छ। व्यवसायका लागि वातावरण सहज बन्न सक्ने दिन रहेको छ। धार्मिक आस्था राखेर बढ्नु तपाईका लागि अझ राम्रो बन्नेछ। समाजसेवातर्फ मन लाग्न सक्ने समय पनि हो भने आज परिवारबीच सम्बन्धमा कुनै पनि कुराले असर गरिरहेको थियो भने त्यो समस्यालाई समाधान गर्न सक्ने र पारिवारिक व्यवहारिक पक्षमा सुधार ल्याउन सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धलाई सुमधुर बनाउनका लागि केही समय समर्पित गरेर अगाडि बढ्नु जाति हुनेछ। आज गृहिणी वर्गहरूका लागि व्यवहारिक पक्षहरूमा पनि केही सुधार आउन सक्ने समय रहेको छ। प्रतिफल मिल्नाले अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय हो। पढाइ पक्ष सकारात्मक बन्दै जान सक्ने देखिन्छ। तपाईको स्वास्थ्य पक्ष पनि आज सबल रहन सक्ने दिन रहेको छ। समग्रमा दिन राम्रो त हो, तर थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर तपाईले अगाडि बढ्ने कोसिस गर्दा अझ राम्रो बन्नेछ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा लगनशीलताले तपाईँका अप्ठ्यारा परिस्थितिहरूलाई आज सहज बनाउँदै आफ्नो काम कार्यको क्षेत्रमा जुट्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि आज कार्यको प्रतीक्षाको फल सकारात्मक बन्दै जान सक्ने समय हो भने आज हातमा आएको अवसरहरूलाई व्यवस्था नगर्नुहोला। अवसरलाई सही पहिचान गरेर अवसरको पछि लाग्ने कोसिस गर्दा राम्रो हुनेछ। आज काम कार्यको क्षेत्रमा मेहनत गर्दा तपाईको मेहनत कहीँ कतै खेर नजान सक्ने समय हो। आज तपाईको मेहनतको फाइदा चाहिँ अरू व्यक्तिले उछिन्न सक्छन् कि त्यो कुरामा तपाईले चलाखीपनका साथ बढ्नुपर्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा विश्वास योग्य व्यक्तिहरूबाट, सहयोगीहरूबाट पनि तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको हुँदाखेरि मनोबल बढ्न सक्ने समय रहेको छ। आफ्नो योजनाहरूलाई पूरा गर्नका लागि बल बुद्धिको सही सदुपयोग गर्दै बढ्न सक्ने समय हो। आज प्रतिस्पर्धीहरू केही आइपर्न सक्छन्, डटेर सामना गर्दै बढ्नुपर्ने समय पनि देखिन्छ। काम कार्यको वातावरणलाई आफूले अझ राम्रो बनाउने कोसिस गर्नुहोला। आफ्नो योजनामा विचलित नहुनुहोला। स्थिर योजनाका साथ बढ्ने कोसिस गर्दा प्रतिफल राम्रो बन्दै जान सक्ने समय रहेको छ। परिवारबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो भने आज परिवारको सरसल्लाह सुझाव तपाईँका लागि केही लाभदायी बन्न सक्ने समय रहेको छ। त्यसैले सरसल्लाह सुझावलाई सुनेर बढ्नु राम्रो हुनेछ। आज तपाईँको प्रेम सम्बन्धमा एकअर्कामा साथ सहयोगको भावनामा सुधार आउन सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज सफलता पाउन धेरै भाग्यमा भन्दा पनि कर्ममा विश्वास गरेर बढ्नुपर्ने समय रहेको छ। आज गरिएको कर्मबाट प्रतिफल मिल्न सक्ने समय हो। तपाईँका कारोबारहरूलाई क्रमशः म्यानेज गर्दै बढ्न सक्ने समय पनि देखिन्छ। त्यस्तो नराम्रो दिन पनि होइन। पूर्ण सफलताका लागि अलि बढी मेहनत पनि गर्नुपर्ने समय रहेको छ। आज मानसिक शान्तिका लागि आफ्नो सन्तानसँग, परिवारसँग केही समय बिताएर बढ्नु राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि आज परिस्थितिले अध्ययनप्रतिको झुकावमा केही कमी पनि ल्याउन सक्ने समय हो। त्यसैले अध्ययनप्रति झुकाव बढाउनु पर्ने समय रहेको छ। आज प्रेम सम्बन्धमा पनि साथ सहयोगको भावना बढ्न सक्ने समय हो। कुनै कुरामा धेरै चिन्ता तनाव लिनुहुन्छ भने दिन खल्लो बन्न सक्छ। त्यसैले कुनै कुराको धेरै तनाव नलिनुहोला। सकारात्मक सोचका साथ बढ्नु, योगा व्यायाम गरेर बढ्नुहुन्छ भने दिन अझ राम्रो बन्नेछ। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनिने हुँदाखेरि कतिपय कुरा मिल्न सक्छ र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँको ग्रह दशा नै कमजोर छन् भने सबै कुरा मिल्छ भन्ने चाहिँ हुँदैन। त्यसैले तपाईँले राशिफल सुनेर शुभ अशुभ समयको ख्याल गरेर दिनलाई राम्रोसँग मूल्याङ्कन गरेर आफ्नो योजनाहरूमा अडिग रहेर बढ्नुहुन्छ भने तपाईँको दिनलाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।